Everyone, namaste and welcome back to my next vlog. अनि आज चाहिँ हामी चाहिँ खासमा कहाँ गोर्खानी जाने भनेर निक्लिएको मान्छे चाहिँ ठ्याक्कै यहाँ चाहिँ फेरि कुकुरले टोक्यो भनेर सानो नानीलाई चाहिँ पछि फेरि हामीले चाहिँ यहाँ सल्ले लिएर छौँ। अनि यहाँ चाहिँ यत्रो ठुलो जिल्ला अस्पताल भएर पनि कस्तो एउटा त्यो फार्मेसीमा चाहिँ एउटा स्क्यान गर्ने त्यो क्युआर कोड धरी छैन के। मान्छेले कहिले चाप परेर क्यास ननिकालिकन आ हुन्छ होइन। अनि सोद्धा फेरि अनलाइन पेमेन्ट हुन गर्नको लागि क्युआर पनि एभाइलेबल छैन, त्यो गर्नको लागि बाहिरको मेडिकलमा जानुपर्ने अरे। अनि म चाहिँ बाहिरको मेडिकलमा गएर चाहिँ अनि औषधि लिएर आएको छु अब यहाँ। अनि भित्र जान लाग्छु म चाहिँ अहिले चाहिँ। यहाँ चाहिँ नानी कुकुरले टोकेर हैरान छ त्यहाँ फार्मेसीमा ऊ नभएर। हजुर अँ के यहाँ टोकेको छ नि यहाँनिर, यहाँ यी भन्दै आफूले देखाउँछु, यहाँ टोकेको छ अनि पछाडि टोकेको छ। अनि त्यही हो, कुकुरले टोकेर लिएर आएको नानीलाई चाहिँ अनि क्यास फेरि मसित क्यास थिएन, अनि हतार हतारमा आयो, अनलाइन त अनलाइन पनि होइजाला नि त भनेर। पछि यहाँ त फार्मेसीमा अनलाइन पनि नहुने रहेछ, कस्तो झ्याउ लाग्ने जस्तो। यत्रो ठुलो जिल्ला अस्पताल भएर पनि एउटा फार्मेसीमा अनलाइन त्यो गर्ने क्युआर कोड पनि नराखेको। पछि फेरि बाहिर मेडिकल गएर पहिला सबैभन्दा सुरुमा सोधेँ फेरि अरूलाई, फेरि कोहीसँग छ कि क्यास, नभए क्यास दिनु अनलाइन हालिदिन्छु भन्दाखेरि पनि कोहीसँग नआइदियो कि आम्बो। पछि फेरि मेडिकल गएर, फेरि मेडिकलमा गएर बल्ल त्यहाँ मेडिकलमा चाहिँ रहेछ क्युआर, त्यहीँ चाहिँ क्युआर गरेर चाहिँ अनलाइन पेमेन्ट गरेर चाहिँ बल्ल आएको छु म यहाँ त। कस्तो झ्याउ काम। अनि यहाँ भित्र चाहिँ गराउनु लानु भएको छ। अब नानीको चाहिँ ड्रेसिङ हुन्छ के हुन्छ, ड्रेसिङ भएर चाहिँ अनि औषधिहरू अनि त्यो के सुई लगाइदिनुहुन्छ होला, अनि त्यसपछि बल्ल अब जाने हुन्छ घर। त्यही हो। अहिले चाहिँ म चाहिँ आज चाहिँ सल्ले जिल्ला अस्पताल आएको छु, रुकुमको जिल्ला अस्पताल सल्लेमा आएको छु, रुकुम पश्चिमको। गाइज के अरे यहाँ फेरि मेडिकलमा पनि पुरै औषधि नभएर चाहिँ दुईवटा औषधि हाल्दो रहेछ क्या यहाँनिर, एउटा चाहिँ त्यो के भन्ने हाल्दो रहेछ, त्यसपछि अर्को ब्यान्डेज पनि चाहिने रहेछ। अनि बल्ल बल्ल सुई लगाइदिनु भएको छ। अब फेरि यो उसको सोध्नु पऱ्यो अनि कति छ कति पर्छ भनेर। यहाँ मसित अनलाइन क्यासै छैन क्या मसित, कस्तो झ्याउ भयो, लास्टै झ्याउ भयो। यहाँ पनि अनलाइन पेमेन्ट नहुने रहेछ, कस्तो अस्पताल हो क्या, यत्रो ठुलो अस्पतालमा पनि अनलाइन पेमेन्ट नराख्ने भनेको त्यही यस्तो नि हुन्छ। मान्छे कहिले के चाप पऱ्यो भने त अब बजार जानलाई एक आधा घन्टा जति जानुपर्छ बजार पुग्नलाई यहाँ, कस्तो झ्याउ। दिदी यो औषधि छैन र यहाँ, यो हालिदिनु भएको रहेछ त।
कुन चाहिँ? यो इम्युनोग्लोबुलिन छैन।
कहाँ लानु त, मसित क्यासै छैन क्या, त्यहाँ उता अनलाइन नै नहुने रहेछ।
त्यहाँ त अनलाइन हुन्न फेरि, यहीँबाट अनलाइन लग्नुपर्छ त।
त्यो तपाईँलाई म अनलाइन गरिदिन्छु अनि क्यास गरिदिन्छु ल, क्यास दिनु।
ल यहाँ पैसा दिनु छ फेरि, यहाँ कता दिनु पाउनु एकैछिन।
ब्यान्डेज पनि, ब्यान्डेज त यहाँ होला त है,
इम्युनोग्लोबुलिन मात्र छैन, अरू सबै छ।
अरू त दिनुभयो।
यो एआरबी भएको, एआरबी भयो, यो फ्लोकोलोसी भएको, अनि यो इम्युनोग्लोबुलिन सुई लगाएर जानु 1800 कति पर्छ।
हजुर
ल तपाईँ हालिदिनु यहाँ कति हालिदिनु भने त्यो अनुसार म क्यास दिउँला त भन्नाले पनि यहाँ
हुन्छ, म चाहिँ अब यहाँ दिदीले हालिदिन्छु।
एउटा औषधि पुगाएर त्यहाँ हेर्नुपर्छ अझै।
यहाँ के अरे बाहिर मेडिकल क्या, यहाँ बाहिर मेडिकल रहेछ क्या, सानो मेडिकल रहेछ। अनि त्यसपछि यहीँनिर आएर चाहिँ मैले औषधि लिएर गएको अघि, अहिले चाहिँ अब फेरि दिदीलाई के अनलाइनमा हालिदिएर चाहिँ क्यास लिएर जान्छु, त्यही क्यासबाट गराउनु पऱ्यो।
त्यति त बाइक चढ्ने मान्छेलाई 500 पुरा छैन।
भेटिनु भएको छ र भइरहेको छ मलाई यहाँ सजिलो, धन्यवाद दिदी।
पैसा त रहेछ क्या, म त यहाँ छैन भन्ने भने कति हजार?
हजुर होइन 7000।
9000 हाल्ने, 7000।
म चाहिँ फेरि अब दिदीलाई 7000 हालिदिएर चाहिँ अनि क्यास लिन्छु। कति नभएर क्या भित्र कस्तो अनलाइनै नहुने रहेछ, झ्याउ भयो। बल्ल बल्ल मैले चाहिँ औषधि ल्याएँ, के अरे तल फेरि त्यो मेडिकलमा जुन मेडिकलबाट ल्याएको थियो पहिला त्यो मेडिकलमा नरहेछ क्या। अनि त्यसपछि त फेरि त्यहाँ मेडिकलको दिदीले चाहिँ अनि त्यसपछि रिक्वेस्ट गरेर चाहिँ मलाई चाहिँ अनलाइन उहाँलाई हाल्दै त्यसपछि क्यास दिनुभयो मलाई। अनि फेरि यहाँ तल त्यो फार्मेसीबाट पछि यहाँनिर औषधि लिएर आएको छु, ठ्याक्कै 970 भनौँ, यतिको 970को लिएर आएको छु। अब यहाँ लाउने हुन्छ नानीलाई। चाहिँ बल्ल बल्ल नानीले चाहिँ कतिवटा सुई लगायो आज? 1 2 3वटा सुई लगायो। अनि त्यसपछि त ड्रेसिङ गऱ्यो, अनि ब्यान्डेज लगायो, अनि निक्ल्यो हामी नि। हो नि, हो दुखेको थियो, दुखेको थियो। अनि त्यसपछि त बल्ल बल्ल गराएर चाहिँ सकेर चाहिँ अब हामी चाहिँ निक्लिन लाग्छौँ।
अनि यहाँ दिदी चाहिँ ऊ त्यहाँ के अरे माइजू चाहिँ हात धुन जानु भएको छ। अनि म नि हात धोएर बसेको छु नानीलाई लिएर। अनि अब एकछिनमा चाहिँ हामी घर जान्छौँ। त्यही हो, आज चाहिँ हामी चाहिँ ठ्याक्कै गोर्खानी जाने भनेर भने मान्छे, घुम्न जाने भनेर निक्ले मान्छे चाहिँ अनि अपत झपत परेर चाहिँ यहाँ चाहिँ आउनु पर्यो, नानीलाई कुकुरले टोक्यो भनेर चाहिँ अनि लिएर छौँ। अब जानु त होला नि बिस्तारै, अब हामी जान्छौँ घर। बाई गरिदिऊ अब।
बाई हो दे, बाई हो दे, यस्तो यस्तो गर्नु न, बाई बाई।
ए ज्ञानी छ नि। ल अब चाहिँ 18 गते बोलाउनु भएको छ, 18 गते आउँछौँ अब हामी यहाँ फेरि 18 गते आउने हो नि।
हस् भन्दैन।
हो फेरि अर्को सिलाउने क्या 18 गते आएर अर्को सिलायो भने त अब त रुन्न नि त्यो बाबु जस्तै हो नि, कस्तो ज्ञानी हुन्छ नि। अर्को सिलायो नि अब त रुन्न नानी त, अब त ज्ञानी।
अब औषधि खाने अलि घाउ सुक्दै गर्नु।
अघि कस्तो सानो, अब त कस्तो सानो फुच्चे थियो, त्यो रुँदै नरुनेमा त्यस्तै हो नि। अब अर्कोचोटि आउँदाखेरि है। ल जाऊँ अब चाहिँ हामी निक्लिन्छौँ। घर पुगेपछि हजुरलाई म देखाउँछु फेरि। ए हिँड्दैनौ? हे गाइज, अब चाहिँ म चाहिँ के अरे नानीलाई घर छाडिदिएँ, कानीबाङ हो कि उसको घर चाहिँ। अनि हामी चाहिँ गोर्खानी भनेर गोर्खा जाने भनेर चाहिँ हामी रेडी भएर बसेको मान्छे चाहिँ के अरे ठ्याक्कै कुकुरले टोक्यो भनेर टोक्यो अनि लानु पऱ्यो भनेर चाहिँ अनि फोन गर्नुभएको थियो मामाले। अनि त्यसपछि त फेरि सुषमा दिदीहरू पनि जानु, सबै जाने भनेको थियौँ। अनि सुषमा दिदीहरू चाहिँ गाडीमा जानुभयो। अनि त्यसपछि अहिले फेरि अनि सुषमा दिदीहरू चाहिँ अब त्यहाँ के अरे गोर्खानी नै हुनुहुन्छ। अनि त्यसपछि उहाँहरूलाई लिन भनेर पनि फेरि म चाहिँ के अरे त्यहाँ नानीलाई चाहिँ घर छोडिदिएर चाहिँ अब फेरि जानु लाग्छु गोर्खानी। अनि त्यही हो, आजको दिन चाहिँ मेरो यसरी नै बित्यो। हेर्नु कहाँ जाने भनेर निस्के मान्छे कहाँ कहाँ पुग्यो। अब चाहिँ हामी चाहिँ म चाहिँ गोर्खानी जानु लाग्छु। अब हेरौँ के हुन्छ कसो हुन्छ, भएसम्म म हजुरलाई भिडियो गरेर देखाउने छु। अहिले चाहिँ म चाहिँ गोर्खानी तल आइपुगेँ। अनि यहाँ चाहिँ के अरे कहिले हो क्या मेला हुने गर्छ क्या यहाँनिर चाहिँ तलपट्टि खोलामा। अनि ठ्याक्कै यो बाटो गयो भने चाहिँ ठ्याक्कै काठमाडौँ अब हुन्छ नि बागलुङ पोखरा हुँदै काठमाडौँ जान्छ क्या हाम्रो रुकुम यताबाट चाहिँ बुर्तिबाङ हुँदै। अनि रुकुमकोट जाने बाटो नि यही हो। अनि म चाहिँ भर्खर आइपुगेको छु। कस्तो ऊ होला क्या, आधी बाटोमा आइपुगेपछि चाहिँ ऊ भयो क्या, त्यहाँनिर हावा नभएर कस्तो असजिलो भइरहेको थियो। अनि पछि यहाँ आएर हेरेको त त्यहाँनिर ऊ भएर रहेछ पुरै त्यो काट्टे जस्तो भएर चाहिँ केले काटेको नि। अनि हावा हाल्दा पनि निक्लेर यहाँनिर यसरी कोच्या छौँ पुरै। आया यस्तो छ। अनि आज चाहिँ कहाँ आउने भने पहिल्यै पनौती लगाइसकेको थियो, दिमाग आज दिन खराब भइसकेको थियो पहिल्यै, सायद नै बिग्रिसकेको थियो। अनि केबाट कहाँबाट राम्रो होला त नि। अनि त्यसपछि त अनि गयो, आज त मेरो दिन नै यस्तो भयो, खलङ्गा गयो आयो, त्यसपछि फेरि यहाँ गोर्खानी आयौँ अहिले भर्खरै। अनि त्यसपछि त्यहाँ दिदीहरू चाहिँ न्युरो टिप्नु भनेर जानुभएको छ। अनि यहाँ चाहिँ अब कुर्छौँ अनि एकछिन त्यसपछि जाने होला। ऊ माथि माथि कस्तो राम्रो राम्रो घरहरू बनाइसकेको छ अहिले त पुरै। हामी यो आउनु त आएको छु यो बाटोहरू यताउता, तर धेरै आएको छैन। अब म पनि जानु पर्यो। अब यति हो गाइज आजको लागि चाहिँ, मेरो आज दिन चाहिँ यसरी नै बित्यो भन्न चाहन्छु। अनि लास्टसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्दै आजको यो भिडियो चाहिँ यहीँ समाप्त गर्न चाहन्छु भनेर क्या। अनि त्यही हो, keep loving, keep watching, bye bye guys.